एउटा बिरालो मरेको रुँदाखेरि कठै बिचरा भन्ने हस्बेन्ड गुमाएर एउटा टुरो छोरो पालेर यहाँसम्म आएको, बुझिस्? अब बोल्नु पर्यो मैले तँहरूलाई सिम्प्याथी दिन त एउटा कुकुर बिरालो मरे कठै आफ्नो घरमा के छ, तेरो घरमा के बित्यो, अर्काको ड्रामासँग अर्काको इमोसनल ब्ल्याकमेलसम्म खेल्दाखेरि तँहरू खुसी भएर बस्ने तैँहरू होइनस् मलाई लेख्नेहरू। आइज न, के के को आन्सर चाहिन्छ तँलाई? तेरो आमाले त तेरो बुढीलाई छुटाएर छोड्दैन कोही पनि। तँ गलत छैनस् भने, तेरो बुढी गलत छैन भने तैँले छुटाएर छोड्दैन। मेरो हस्बेन्डसँग मेरो आमाले छोड भनेर मेरो हस्बेन्डले मलाई छोड्दैन, बुझिस्? फर इक्जाम्पल कसैले कोही छुटाउँदैन, ड्रामा हुन्छन्, केही ड्रामा गरेर काम गरेका हुन्छन्, लास्टमा छुटेपछि त्यो बनावटी कुरामा आउँछ। अनि यसले छुटायो त्यसले छुटायो, कसैले छुटाउँछ कसैको जीवनसाथी? विचार गर, त्यो पच्दैन, यो चाहिँ त्यो ड्रामा हो। आफ्नो त्यत्रो जन्म दिने बाउआमालाई कस्तो दुःख गरेको हुनुहुन्छ बाउआमाले, मेरै कुरामा पनि कति धेरै दुःख गरेर आफ्नो छोराछोरी राम्रो ठाउँमा पुग्लान् भनेर मलाई पनि पढाइ लेखाइ होला, तर त्यागेर त हिँडेको हो नि त। त्यस्तै हो सबैजना, बुझिस्? मैले छुटाएर कसैका बुढाबुढी छुट्ने, त तेरो आमाले छुटाएर तेरा बुढाबुढी छुट्ने भन्ने हुँदैन यहाँ। विचार गर, काहीँ नल्याएर फेरि यस्तो त्यस्तो त्यस्तो सहँदैन त्यो कुरा। आइज त टेबल टक गर्न सक्छस्, तेरो औकात छ भने मेरो अगाडि आ, यहाँ चाहिँ नभुक भुक्नेहरू। आफू भन्दाखेरि चाहिँ पुरानो कुरा नकोट्यारे, आफूले पनि पुरानो कुरा कसै व्यक्तिको सुनेर दसवटा हस्बेन्ड अनि बुढा कलेक्सन चाहँदैन भनेर आफू त्यो फेक्योहरू जो व्यक्तिले भन्छ त्यसले बोल्दा चाहिँ नयाँ नयाँ कुरा बोलेको हो। सधैँभरि तेरो टर्चर सहेर बसिरहेको म चाहिँ आफ्नो टिकटक चलाएर बसिरहेको हुन्छु, यहाँ आएर मेरो टिकटकलाई चाहिँ धमिल्याउने काम चाहिँ गर्दै नगर। तँलाई सहन सक्ने क्षमता छ सहेर बस, सहन सक्ने क्षमता छैन अझ आउँदा दिनहरूमा आउने कुरालाई चाहिँ तैँले चाहिँ पचाउन सक कि आत्मदाह गरेर गर्छु भनेर बसेर बस, पचाउँदैनस् भनेपछि कति हाम फाल्ने रहेछस् त्यो दिन कुरेर बसेको छु नि त मैले तँलाई त फेके, सोचेको पनि हुँदैनस्। टेन्सन नलिनु होला, नरुनु होला ल। सबैजनालाई धेरै धेरै माया, thank you. Bad comment ignore त गर्ने हो, तर जवाब दिनुपर्छ, उसलाई जवाब लागोस् न, किनकि हामी पनि बोल्न सक्छौँ, हाम्रो पनि छ मुख, तैँले जस्तो जवाब दिन सक्ने क्षमता हामीमा पनि छ भनेर उसलाई चाहिँ देखाएको। हजुरहरू मलाई माया गर्नेहरूले चाहिँ माइन्ड नगर्नु होला ल। धेरै माया, लभ you all. फर्स्टदेखि लास्टसम्म रोएर सकियो। यस्तै हो जिन्दगी, यो जिन्दगी त्यो त के पनि होइन। हाई गुड मर्निङ ग्रेसी सिस, के छ खबर dear? Thank you, thank you. Yes, म बिगाने मान्छे हो, के गर्छस् त? तेरो ल्याएको मान्छेले सपारेको होला नि त, जान त, के भयो त? म त बिगाने मान्छे भाइ हो भन्छु म त, हो। के गर्छस् त? त्यो तमा गर्न सक्ने क्षमता के छ? ल आइज नि त मेरो अगाडि, ल मैले बिगारेँ, ल कसरी सपार्ने आइज नि त मेरो अगाडि, टेबल टक गरौँ न, आइज। के चाहिँ बिगारे आइज न। अब तेरो आमाले सपार्देला नि त, मैले बिगारेर छोडेको छु, सपार्दैन त? ल कहाँबाट ल्याएर सपार्दिने, सपार्देला नि त। हो नि, सहँदिनँ म चाहिँ। हेर, मलाई मेरो टिकटक फ्यामिलीले चाहे छुच्चो भन्नुहोस् जेसुकै भन्नु, पीडा मैले भोगेको छु के। हजुरहरूले त खालि दुईवटा मलाई 15-16 सेकेन्डको यसो भिडियो हेर्नुहुने हो, अनि त्यो भिडियोमा ओहो कस्तो आनन्द यस्तो त्यस्तो भन्नुहुने हो। पीडा मैले भोगेको छु के। रियल कुरा सुन्दाखेरि यहाँ कतिजना आत्महत्या गर्नुपर्ने हो, आत्मदाह गर्छन् होला के। मै हुँ, मेरा फलानु मेरो यस्तो भन्दै बस्या नि अहिले कति हेर्छु नि त्यो दिन अँगालो हाल्न को जाँदो रहेछ भन्ने कुरा, अनि त्यसपछि हेर्छु कि त्यसलाई मैले बिगारेको बिगारेको बिगारेको। सिजनासिस रुनुहुन्न डियर, लभ you. ए सोचेको जहिले पनि चुप्प लागेर बस्ला भनेर, किन चुप बस्ने? तेरो लागि चुप बस्ने? यो दुइटै राख नि त्यहाँ। किन सामाजिक सञ्जाल? तैँले मेरो कुरा सामाजिक सञ्जालमा सुनेको थिइनस्, त्यतिखेर किन सम्झाउन सकिनस् भन्न? जताबाट फायर भएको त्यतै फायर जाने हो के भाइ, नसम्झा नसिका। त्यो त जस्तोको धेरै दबाब, धेरै डिसेम्बर 2 को नानु होइन, अब चाहिँ धेरै बुझिसक्यो, धेरै भोगिसक्यो, अब डिसेम्बर 2 को नानु चाहिँ होइन। यति चाहिँ विचार गर ल, त जो बोल्दैछस् त्यो व्यक्ति चाहिँ।
राम्रा कामलाई हिडन गराइदिने, अहिले आएर चुरीफुरी गरेर 15 सेकेन्डको भिडियो हेरेर वा हो या त्यहाँ भन्न कति खुसी लागेको होला होइन? त्यो चाहिँ नसोच कहिले पनि, त्यो कसैलाई पनि सही हुनेवाला छैन। तैँले गरेको जवाबको स्वभाव मात्रै गरेको। यहाँ मेरो टिकटक फ्यामिलीहरूलाई, राम्रो टिकटक फ्यामिलीहरूलाई डिस्टर्ब गर्ने, धमिल्याउने काम नगर। तेरो औकात छ, आइज काठमाडौँमा चाबेलमा भेट्ने, कहाँनिर आउँछस् म तेरै ठाउँमा आउँछु, तर बोल्दै नबोल, आम्ने सामने बोलौँ। तर म चाहिँ तेरो औकात छ, तेरो हैसियत छ भने आइज बरु। को होस् त, तैँले भोगेको छस् कि मैले भोगेको छु, ल आइज। तेरो मान्छे कुन मान्छेको सपोर्टर होस् त्यो मान्छे पनि लिएर आइज, तेरै अगाडि म बोल्छु, यसरी नै बोल्छु, ल आइज, त्यहाँबाट नभुक मसँग। कोही पनि होइन मेरो दुश्मन, तै होस्, त फेक आइडी फेकबाट बनाउने मान्छे होस् मेरो दुश्मन, अरू को दुश्मन हुन्छ मेरो? हजुर Gracie sis, lots of love दिजु, love you, love you too. तँहरू कतिजना मलाई यहाँ भुकिरहेछस् नि, कतिजना गर्ने रहेछस् आत्मदाह कि के भन्छ, त्यो दिन हेरेर बस्छु नि, अनि थाहा पाउँछस् नि। तँलाई जुन दिन रियल कुरा पचाउन गाह्रो हुन्छ नि त्यो दिन थाहा पाउँछस् नि तँहरूले। हेरेर बस्न अब 2-4 दिन, सोचेको पनि हुँदैन के। त्यतिखेर आह्वान गर्नेछु, ल आइज तँहरूको मान्छेलाई के भयो कसो भयो, ल आइज आत्मदाह गर्न भने त्यतिखेर आह्वान गर्छु। त्यतिखेर कतिजना आउँदो रहेछस् अनि हेर्छु के अहिले गरेको छस् नि यहाँ मलाई हेट, मलाई जे पाए त्यही, म पनि तेरो आमा जस्तो नसोचेर मलाई त्यो के के नसोचेर के के बोलेको छस् नि, जुन दिन आउँछ नि समय आउँछ नि, समयमा दिनेछु यसको रिप्लाई म। हो नि सिर्जना सिस, त्यही भएर जवाब दिइहालेको। केही पनि हुनेवाला छैन, तँहरूले मलाई देख्दै जा, म अगाडि बढ्दै जान्छु। तैँले आत्मदाह गर्नु, तैँले कतिजनालाई पचाउँछस्, कतिजना के गर्छस्, रिजल्ट आएपछि कतिजना हुने हो आत्मदाह गर्ने लाइन, अनि थाहा पाउँछस्। त्यो दिन चाहिँ वेट एन्ड सी, टाढा छैन, लेखेर राख। त्यो चाहिँ सोच्या होला तैँले नानु भनेको डिसेम्बरभन्दा अगाडिको नानु चाहिँ नसोच, एकदमै अब्बल हो। अझै तँहरूको नकारात्मक कुराले गर्दा नानु धेरै अब्बल भइसक्यो अब चाहिँ, तैँले गर्दा नै फेरि त जस्तो भुक्नेहरूले गर्दा। तर मेरो टिकटक फ्यामिलीलाई डिस्टर्ब भइरहेछ, मैले जवाब दिँदाखेरि म एकछिन केही काममा जाँदै थिएँ, सबैजना डबल ट्याप गर्नुहोस् ल, अनि 50K पुरै मैले जानुपर्छ। अनि झनै स्ट्रङ हुन्छ नि कहाँ मलाई यति अब्बल बनाउनु। म त हजुरहरूलाई थाहा छ नि, सुरुमा इन्ट्रोडक्सन पनि दिन नसक्ने महिला हो नि, हजुरहरूलाई थाहा छ नि। यहाँ कसैको जवाब कोही नदेऊ ल, अहिले चाहिँ कसैको जवाब नदेऊ, म आफै नै काफी छु। कसैको जवाब कसैले पनि कसैलाई नदेऊ ल। हो नि, हो नि, हो नि। टिपिकल सिस के छ खबर? अनुहार देखाएर आइज न। म चाहिँ कति छौ तिमीहरू फेक आइडी भएका फ्यानहरू, त्यो फिदा फ्यानहरू आऊ, म त जुनसुकै ठाउँमा बोलाउँछु, म रेडी छु, त्यहाँ बहस गर्न रेडी छु। आइज न, रियल कुरा तेरो कानले सुन्न सक्छ भने, तेरो आँखाले देख्न सक्छ भने म त रेडी छु। आउँछस् किन लुकेर बस्छस्, किन फेक आइडी भएर मलाई जे पाए त्यही भुक्छस्? के बोलेको छु म त्यहाँ? कन्ट्रोभर्सी यसरी भएको थियो, हामीले यसरी सल्युसन गऱ्यौँ, यो सल्युसन गर्दाखेरि मैले गाली खाएँ भन्न नपाउने मेरो अधिकार हुँदैन। म सधैँभरि दबिएर बस्छु, सधैँभरि सबैको नजरमा गिरेर बसौँ कि कसैको बाउसँग बिहे गरेको छ भने मेरो बाउलाई लिस, ल तैँले मेरो बाउसँग बसेको छस्, मेरो बाउसँग बिहे गरेको छस् आइज भने, कसैको छोरासँग बिहे गरेको छ भने मेरो बुहारी होस्, तँ यस्तो ठाउँमा बिहे गरेको छ कि मलाई प्रुफ चाहियो, तँसँग मेरो यतिवटा बच्चा छ, यसरी जन्माएको छ भने प्रुफ ल्याएर आइज न, हैसियत छ भनेपछि। अरू कुरामा मसँग प्यार प्यार नगर। त्यति कुरालाई मलाई चित्त दुखेको कुरा आजका दिनसम्म तँहरूले पनि जति फेकेहरूले मलाई दबाएर बोल्दैछस् आजका दिनसम्म त्यही कुराले मात्रै मैले अहिले जवाब दिएको, अहिले गर्दैछस् नि मसँग। चाहियो मलाई त्यो आन्सर चाहिँ चाहियो। म पनि एउटा नारी हो, मलाई बाँच्ने अधिकार हुन्छ। बाँच्नलाई चाहिँ स्वस्थ मनस्थिति राख्नलाई मलाई यी कुराबाट चाहिँ मलाई आन्सर चाहिन्छ यति कुरा, बुझिस्? मेरो लडाइँ केही पनि होइन, मलाई यति दुई तिनवटा कुराको मात्रै लडाइँ छ, अरू लडाइँ केही पनि छैन मेरो। नखान लाउन पाएन भन्ने लडाइँ छैन। अब्बल हो, 16 वर्षदेखि कमाएर बसेको नारी हो, बुझिस्? यहाँ आएर टिकटकमा तँलाई भिख मागेको छैन, भिख आइस नभनेस्। तेरो दिमागमा गोबर भएर तँलाई राम्रो कुरा पच्दैन, त्यो गोबर फालेर आइज ल, अर्कालाई नभन्। त्यो गोबर हुनेले चाहिँ त्यसो भन्नै हुँदैन। हो नि, खुस्के तँलाई खुस्केकै लाग्छ भने खुस्केकै हो, तैँले सङ्गतै खुस्केकाहरूको गरेको छस् त, कुरै खुस्केका सुनेको छस् त, सही कुरा त कहाँ सुन्छस् त भाइ तैँले? सबैजना डबल ट्याप गरौँ ल।